हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। अनि हजुर सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म बिहानै टेरेसमा आएको छु है त हजुरहरू। टेरेसबाट निकै घाम पनि निकै आइसकेको छ अहिलेको समयमा चाहिँ भन्दाखेरि। हेर्नुहोस् है, आजको मौसम चाहिँ हेर्नुहोस्, चारो ओर यस्तो छ, निलो निलो आकाश, चराहरू उडिरहेको यस्तो छ है त हजुरहरू। यहाँ हेर्नुहोस् है, चारो ओरै निलो निलो आकाश देखिरहेको छ। यता चाहिँ बादलहरू यतिको लागिरहेको छ भने अनि म चाहिँ टेरेसमा छु हजुरहरू। आज चाहिँ म के काम गर्नेछु म हजुरहरूलाई देखाउने छु। यहाँ हेर्नुहोस्, फुल हेर्नुहोस् न। अब म अलिक दिनको बादमा यो प्याज हटाएपछि यसको योहरू मात्रै नै हुनेछ। हेर्नुहोस् त है, किरा कस्तो राम्रो प्याजको फुलहरू फुलिरहेको छ है। ओहो, हेर्नुहोस् यो प्याजको फुलहरू कस्तो राम्रो देखिरहेको छ यो प्याजको फुल। अब म यसलाई अलिक दिनमा त म हटाइदिने छु नि त। ए हेर्नुहोस् न कस्तो फुलहरू फुलिरहेको छ। यहाँ हेर्नुहोस्, किरा पनि रस लिन आएको होला। यो प्याजलाई म हटाउने छु एक दुई दिनमा। अनि फेरि किरा लाग्नु थाल्यो कि क्या हो यहाँ पनि। यस्तो छ हजुरहरू, बिहान बिहानको नजारा हाम्रो गाउँको। यहाँको दुङदुङ चाहिँ मैले काटेर बहिनीलाई दिइपठाएँ है। पालक सागहरू टिपेँ अस्ति आएको बहिनीलाई दिइपठाएँ। यता चाहिँ अलिअलि छ दुङदुङे पनि। अनि फेरि बहिनीले अघिल्लो दिन निङ्ग्रो ल्याइदियो भने फेरि भोलिपल्टको दिनमा चाहिँ फेरि यता अर्को बहिनीको साथीले ल्याइदिएर ताराबारीबाट निङ्ग्रो ल्याइदिएको रहेछ क्या। कति धेरै निग्रो, म त्यो भिडियो बनाइराखेको छु, यसमा म जोडेर लगाइदिने छु, हेर्नुहोला। यति धेरै निग्रो क्या हाम्रो घरमा। यहाँ हेर्नुहोस्, साग यतापट्टि पनि छ। ल हस् त, हेर्दै गर्नुहोला है। ल मेरो हजुरहरू, मेरो घरमा चाहिँ फेरि पनि तरकारी आएको छ है त हजुरहरू। यहाँ हेर्नुहोस् न, यो अर्ग्यानिक तरकारी हिजो आएको थियो, मैले हिजो हजुरहरूलाई देखाएको थिएँ भने आज पनि आएछ है मेरो हजुरहरू। यहाँ हेर्नुहोस् त है, झोला, यहाँ एक झोला। यो चाहिँ किस्टीपुरबाट आएको थियो, मैले हजुरहरूलाई भनेको छु किस्टीपुरबाट आएको थियो भनेपछि यो आएको छ। यहाँ हेर्नुहोस् न, यो ताराबारीबाट। आमामा यति धेरै तरकारी हिजोको एक छाक खायौँ भने हामीले, अनि बहिनीलाई अलिकति दियौँ। हिजो कति थियो भने हजुरहरूले देख्नुभएको थियो भने। ल यहाँ हेर्नुहोस् त, यहाँ यस्तो फ्रेस फ्रेस छ क्या फेरि। यहाँ हेर्नुहोस् न, यो चाहिँ आज टिपेर लिएर आएको, यो चाहिँ हिजोको अलिअलि यहाँ यस्तो भएको छ यो भने आज यहाँ हेर्नुहोस् न, आमामामामामा थोरै निगुरो आएको छ त। यहाँ हेर्नुहोस् त, यहीँ मसँग यस्तो हुन्छ है हजुरहरू। हाम्रो यहाँ चाहिँ मैले मेरोमा भएको पठाएँ भने उहाँहरूले चाहिँ यसरी पठाइदिनुहुन्छ अर्ग्यानिक निग्रो। यो चाहिँ म खोज्न जान्छु भनेर भनेको, खोज्न जानु पर्दैन। यहाँ हेर्नुहोस् त, म खनाउँछु है त, यहाँ खनाएर देखाउँछु, किनकि यो अलिक ओइलिसक्यो यो हिजोको। आजको यो फ्रेसलाई चाहिँ म अलग्गै राख्छु है त। हेर्नुहोस् त, आमामा यो निगुरो म खनाएर हजुरहरूले देखाउँछु। यस्तो धेरै निगुरो आएको छ भने हेर्नुहोस् त यी। अब मैले बहिनीलाई दिइसकेँ, हेर्नुहोस् है, यहाँबाट ए बहिनीलाई मात्रै दिएँ हिजो चाहिँ, म बहिनीलाई दिन्छु भनेको थियो, मेरो यहाँ बहिनीलाई हो। ऊ बहिनीले फोन गर्न थालिसक्यो, ताराबारीबाट आएको। यो चाहिँ मेरो बहिनीले किस्टीपुरबाट ल्याएको निगुरो थियो भने यो चाहिँ हेर्नुहोस् न ताराबारीबाट। भाइले निगुरो छोडेर नि गइसक्यो। म खनाएर देखाउँछु है त कति ल्याइदिएको रहेछ भनेर। हेर्नुहोस् त, आमामा निगुरो हो साथीहरू, निगुरो हेर्दै गर्नु होला है। अब मैले चाहिँ यो ढाकीमा खनाउँदैछु है त हजुरहरू। यो राख्नु पर्यो यो ढाकीमा। हेर्नुहोस् अर्ग्यानिक निगुरो हजुरहरू खानुहुन्छ भने आउनुहोस् है, हजुरहरूलाई पनि म दिन्छु। अब यत्रो त मैले खाइसक्दिनँ, बहिनीलाई मैले हिजो दिइहालेँ, अब अडोसी पडोसीलाई बाँड्छु हजुरहरू। आहा कमिला पनि आएछ यहाँ त। अडोसी पडोसीलाई बाँड्नु पर्यो हजुरहरू, अडोसी पडोसी सबैतिर बाँडेर मात्रै सक्छु। यत्रो धेरै निगुरो आएको छ, अर्ग्यानिक सब्जी हजुरहरू, अर्ग्यानिक। आमामामा निगुरो त कति खाने। ल मैले चाहिँ यसैमा मैला रहेछ साफ गरेँ। यहाँ हेर्नुहोस् है, एक ढाकी भएको छ है त यहाँ निगुरो। यो चाहिँ हिजोको निगुरो है हजुरहरू। यहाँ राखेर हेर्नुहोस् न कति चाहिँ छ निगुरो भने म हजुरहरूलाई देखाउँछु है त। आमामामा निगुरो त हजुर हो, म खोज्न नगए पनि बिचरा कहाँ कहाँ कहाँबाट माया गरेर तातै छ बिचरा, अहिले टिपेर। यो चाहिँ मेरो बहिनीको साथीले ल्याइदिएको भनौँ न, साथी र साथीको आमा भएर टिपेको अरे। निङ्ग्रो ल्याइदिनु भएछ नि त नानी, हेर्नु न फेरि। ल हेर्नुहोस् त, सानो मम्मीको दोषले, सानो मम्माको दोषले ल्याइदिनु भएछ। यहाँ हेर्नु त, ममा आमा छोरी भएर खोजेको जो ममाको दोषले।
कसको दोषले?
हेर्नुहोस् न, हेर्नुहोस् है, हेर्दै गर्नुहोस् है, म हजुरहरूलाई देखाउँछु है। आमामामा, लु हेर्नुहोस्, अब यो त खाएर पनि सकिन्छ त। यहाँ हेर्नुहोस् निगुरोको ढेर
म त निम्रो खाइसक्छु।
खाइसक्नुहुन्छ यत्रो धेरै। आमामामा, लु हेर्नुहोस् हजुरहरू, लु हेर्नुहोस् है, हेर्नुहोस् है, म ओपन देखाउँदै। नाङ्लो पुरा भर्न आँटेँ यहाँ हेर्नुहोस् है, अझै पनि छ है झोलामा, नाङ्लो पुरा भर्न आँटेँ। लु हेर्नुहोस् है हजुरहरू, लु हेर्नुहोस् यहाँ, एकछिन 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 न, म यहाँ हेर्नु पऱ्यो।
यो भर्यो त। ठुलो मम्मी, जो मम्मी यहाँ
यहाँ हेर्नु, लु हेर्नुहोस् हजुरहरू, लु हेर्नुहोस् कति चाहिँ भयो भने म अझै पनि छ है, झोलाबाट निकाल्दैछु है त म यहाँबाट। लु हेर्नुहोस् मेरो घर, आमामामामा, निगुरो कति खाने निगुरो। मेरो वरिपरिका छरछिमेकी सबैलाई बाँडेर पनि अझ उब्रिन्छ। यहाँ हेर्नुहोस् यो हजुरहरू, यति धेरै निगुरो मेरो बहिनीको साथीको घरबाट आएको है यो, यति धेरै छ यहाँ हेर्नुहोस् त। आमामा,
जो मम्मी ठुलो मम्मी यहाँ सबै छ।
यो चाहिँ हो छोरो, यहाँ हेर्नुहोस् त, यो हो अर्ग्यानिक निगुरो है हजुरहरू। यहाँ हेर्नुहोस् यो अर्ग्यानिक सब्जीहरू यहाँ छ है, यो झोलामा एक झोला ल्याएको रहेछ। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ आउनु होला है हजुरहरू, अर्ग्यानिक निगुरोहरू खानालाई। यहाँ हेर्नुहोस्, ए बिचरा आज बिहानदेखि खोजेको होला, यति बेला हेर्नु त यहाँ अहिले चाहिँ कति बज्यो भन्दाखेरि 1 बजेर 48 मिनट। हेर्नुहोस् लु, आमामा, निगुरै निगुरो, कति खाने निगुरो हेर्नुहोस्। ल हेर्दै गर्नुहोला। ल म चाहिँ अब फेरि प्याज उखाल्न आइसकेँ है त हजुरहरू। प्याज उखाल्नु पऱ्यो है त, कति फलेको छ हेर्नुहोस् है, यत्रो फलेको रहेछ। प्याज चाहिँ यसरी उखाल्दैछु है त हजुरहरू, राम्रै हुँदो रहेछ, उखाल्दै राख्नु पर्यो। बाँदर ल्याएर लिएर जाने खाने गर्थ्यो, अन्त अहिले त ठिकै निकाल्ने बेला पनि त भएको होला, त्यही भएर चाहिँ मैले फेरि निकाल्न थालेँ है त हजुरहरू, या फेरि उखाल्न थालेँ। हेर्नुहोस् हजुरहरू, कस्तो राम्रो राम्रो फलेको रहेछ हेर्नुहोस् त। लायो भने हुने चाहिँ रहेछ है हजुरहरू। मैले यो चाहिँ दालमा खानाको लागि हुन्छ, प्याजहरू टिपेर यसो हरियो पत्ता खानुहुन्छ भनेर लाएको प्याज चाहिँ यत्रो यत्रो फलेछ हजुरहरू। अनि फेरि बाँदरले खाने, यो चाहिँ सानो रहेछ, यहाँ पनि छ है। आमा यो त झन् कत्रो फलेको रहेछ। ओहो यहाँ हेर्नुहोस् त, आमा हो कत्रो फलेको रहेछ यो त झन्, कति ठुल्ठुलो। एकछिन म उखाल्दैछु। यो चाहिँ बाँदरले अस्ति खाएर उखाल्न नसकेर गएको, यसलाई चाहिँ छोडिदिने है, नचलाउने ल, हामी नखाने है। कत्रो छ होला हौ, त्यही भएर उखाल्न नसकेको। यहाँ हेर्नुहोस् यो चाहिँ बाँदरले है अस्ति त्यसले यहाँबाट माथिको टुप्पा खाएर गयो, अनि फेद चाहिँ अब त्यसले उखाल्न त खोजेको तर उखाल्न नसकेर छुटेको है यो हजुरहरू। अनि यो छिले पनि, तर यो चाहिँ हामी नलाने है, नखाने पनि, बाँदरको जुठो के खानु नि हामीले भनेर चाहिँ। कत्रो रहेछ यो त, अनि त्यही भएर पो त्यसले नसकेको त। छोडिदिनु न, हेरेको क्या झन् पिङ देखिन्छ नि। ए यत्रो ठुलो प्याज थियो रहेछ, त्यसले उखाल्न नसकेर छुटेको, माथिको मात्रै खाएँ मैले, यता छोडिदिएँ यसलाई। हेरौँ है त यसमा कत्रो छ। लुवामा हुने रहेछ नि प्याज पनि, यसको टाइम अनुसार लायो भने त। हेर्नु त कत्रो कत्रो छ नि। ओ my God, प्याज कति फलेको रहेछ हेरौँ है त हजुरहरू। एउटा यसमा छ अनि अर्कोमा मात्रै छ। यहाँ हेर्नुहोस्, अहिले हेरौँ ल, म चाहिँ अहिले चाहिँ उखाल्छु है त। अनि अहिले म देखाउँछु हजुरहरूलाई। ओहो आमा, यो पनि नि कस्तो राम्रो नि, तर यो फुलेको भन्दा नफुलेकोलाई पनि मजा ठुल्ठुलो हुँदो रहेछ त। ए आजबाट त प्याजको फुल पनि छैन। ल हेर्नुहोस् हजुरहरू, ल ए प्याज है प्याज। आज चाहिँ मैले प्याजको हार्भेस्टिङ गरेको। यसलाई काटिदिनुपर्छ, यो काँडा ल छि, यो चाहिँ मैले अस्ति नै हजुरहरूलाई देखाएको थिएँ। आमा कति डह्रो हौ। ल हेर्नुहोस् त कति ठुल्ठुलो फलेको हुँदो रहेछ प्याज त। यस्तै हो भने चाहिँ आउने साल पनि म रोप्छु, मलाई मन पर्यो यो घर प्याज। लसुन पनि ठिकै होला, टुट्यो नि। ल एउटा वाइट प्याज रहेछ यहाँ। लु कान्छी फुल फुल जम्मा गर्दा कस्तो राम्रो फुलेको फुलहरू थियो। फुल फुलेकोमा चाहिँ फेरि किन सानो सानो भएको? फुल फुलेकोमा त सानो सानो भएको छ त नि प्याज त। फुल फुल जम्मा गर्न भाँचेर राख्नु त अब हुने नै छैन यहाँनिर चाहिँ। ए यो चाहिँ सानो सानो फलेर चाहिँ। हेर्नुहोस् त, ओ my God. भन्दै थिएँ नि आज एक दुई दिनमा हटाउँछु भनेर, तर मैले छिटै नै हटाएँ। यहाँ हेर्नुहोस् त यो फुल फेरि आज लास्ट हो, त्यसको बादमा प्याजको फुल फेरि हेर्न पाइँदैन। यहाँ हेर्नुहोस् है, यति भिडियोमा के भन्छ मैले भिडियो बनाइराखेँ भने आउँदो दिनहरूमा पनि मैले हेर्न पाउँछु। कस्तो राम्रो देखेको छ नि फुल, हेर्नुहोस्। अहिले म देखाउँछु त सबै जम्मा गरेपछि फुल पनि दुख्छ नि, किन दुख्दैन नि? यसरी चाहिँ निकाल्छु है त हजुरहरू, डह्रो छ, ठुल्ठुलै फल्दो रहेछ हौ प्याज। आउने साल पनि रोप्ने हो म त, तर म देखाउँछु है त हजुरहरूलाई। यहाँ हेर्नु है, आइज आइज त आइज, यहाँ हेर्नुहोस् है त, फुल हुनेमा नि हेर्नुहोस् है, यसको फुल छ है त, यहाँ यति सानो फलेको छ हेर्नुहोस् है, फुल यहाँ छ। फुल हुनेमा चाहिँ प्याज नफल्दो रहेछ है फेरि,
अन्त यो चाहिँ के हो?
ठुलो नहुँदो रहेछ क्या।
यतिको ठुलो होइन।
यो त ठिक छ नि त, ऊ फुलेन भर्खर जाँदैछ, यसको फुलेन त यहाँ यो फुल ठुलो हुनेमा चाहिँ नहुँदो रहेछ क्या। ए उखाल्दैछौँ है त हजुरहरू, हेर्दै गर्नु होला। बाफ्रे माटो त यस्तो पो छ त यो हजुरहरू, पाकेर मल है, मल पाकेर यस्तो भएको। यसमा पनि मल लगाइहाल्छु अब चाहिँ, के के हुन्छ लिएर लाउँछु। ल ल त लैजा त। आम्बो ल मस्त हुने रहेछ प्याज पनि, थाहा भयो। कति ठुल्ठुलो फलेको रहेछ। लु कान्छी यसलाई पनि है, यतापट्टि पनि छ है। अब यो यसबाट चाहिँ मैले फेरि उखालेर खाएको छु है त हजुरहरू। ए यसबाट चाहिँ मैले उखालेर पनि खाएको छु। अलिक डह्रो डह्रो, तर सानो सानो छ त फेरि, यसमा त सानो सानो फलेछ। ल त कान्छी अल्झ्यो, कतादेखि कता अल्झ्यो। ला टुट्यो त नि, टुट्यो टुट्यो। ला प्याजै छैन यसमा त, टुट्यो भनेको त प्याजै फलेन छ। ए एउटा भयो है, ल प्याज नहुने यहाँ पनि रहेछ। यसको चाहिँ हामीले धेरै खाएको छौँ नि त। लु त कान्छी, के भइरहेछ यता देखाउँदैछु त, अर्कोतिर देखिँदैछ त। यसमा चाहिँ सासानै रहेछ है। लु यसमा चाहिँ फेरि सोपहरू बेसी छ के, यो हेर्नुहोस् न सोपहरू बेसी भएर यसमै रहेछ फेरि बेसी फुलेको पनि। आइया कति डह्रो, खोइ कता गयो? यहाँ त एउटा काँडा पनि रहेछ है, काँडा पनि छ रहेछ क्या। यो काँडाले चाहिँ घोच्छ नि त फेरि, काँडा पनि छ। ए यहाँ पनि। ल त कान्छी आस्ते आस्ते निकालौँ त। यहाँ सिमी छ है, सिमी छ, फुल्दै गरेको सिमी छ, आस्ते आस्ते निकाल्नुपर्छ। लु है यहाँ छ यो काँडाले चाहिँ अथा कस्तो घोचिदियो। लु त यो काँडालाई यहाँ छ सिमी छ नि त। अथा फेरि रहेछ पत्ता पनि। कान्छे हौ कस्तो घोचिदियो यो। यहाँ उखाले अर्को पनि छ त। लु त कान्छी यसलाई सिधा माथि माथिबाटै तान्दै। यहाँ हेर्नुहोस् त हजुरहरू, अर्को पनि छ क्या हौ। लु हेर्नुहोस् यसमा पनि बाबा कत्रो फलेको रहेछ त यो पनि।
यो पनि ठुलो रहेछ। ओहो, फुल नहुनेमा चाहिँ अलिक निकै फल्ने रहेछ क्या। लु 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 लु, मलाई चाहिँ प्याज र लसुन चाहिँ मलाई लाउनु मन पर्यो, अर्को पालि पनि लाउँछु म अलिअलि दालहरूतिर खानालाई भन्दा। तर आउने बार चाहिँ म अलिकै रोपिदिन्छु। लु त कान्छी, तान उता उतैबाटै, किनकि यताबाट आउनुभन्दा। यहाँ हेर्नुहोस्, उखाल्दैछु मैले चाहिँ यसरी। अब लास्ट दुईवटा छ है त हजुरहरू। ल कान्छी छिटो हटा न, दुईवटा छ अब। अब एउटा लास्ट रह्यो है। अब यो त ठुलो छ जस्तो छ, यसलाई मैले निकाल्न यताबाट हेर्छु है त, ठुलो छ जस्तो छ यो। यसो हेर्दाखेरि नै, हेर्दाखेरि नै ठुलो छ है भने नि मैले भन्दै थिएँ नि। हेर्नुहोस् त, ठुलो छ रहेछ यो, ठुलो ठुलो रहेछ त फलेको त। कान्छी यो यसो गर्दैन, केलाइदिए त हेरौँ। एन्डिङको कति ठुलो रहेछ यो। आहा, फुल टेकेँ नि मैले। ल त मा प्याज त निकै भयो क्या हौ हाम्रोमा, दुईवटामा मात्रै भएको हेरौँ त एन्डिङको है हजुरहरू। यहाँ हेर्नुहोस् त, ओहो ठुलो रहेछ नि। लु कान्छी यहाँ त घाम हुन्छ, उतापट्टि जाऊँ न। ल हेर्दै गर्नु होला है। यो हो अहिले एन्डिङ, लास्टमा टिपेको हामीले। कत्रो ठुल्ठुलो फल्दो रहेछ हौ, म त खुसी भएँ।